झरीको रातमा रुझेर आउनु।
खाने
चाख्छ न कस्तो छ यो हिजो ल्याएको भनेको नानीको त्यो फेरि मलाई अलिकति कफी थोरै हाल्छु। तर फेरि खानुभन्दा धेरै नि केटी माथिबाटै कपमा कति थोरै।
कस्तो छ? मिठै छ।
अलिकति धेरै भयो।
खानुभन्दा धेरै भोक आउँछ यसले।
तैँले खाइसकिस्?
खाइसक्यो।
कस्तो लाग्यो?
मिठो थियो।
स्टुडीको हातमा कफी पऱ्यो भने नि यसले एक हप्तामा सधैँ सिद्धाउँछ है यो डब्बा।
हो।
अनि यो भिडियोमा हामी थिएनौँ भन्थ्यो।
भोलिपल्ट।
यो अर्को।
तितो नतितो पार्दी बाबा।
यो ब्ल्याक कफीको हो नि त मेन त तर।
होइन, यो मिल्क नै हो।
बाबाले त दोकान खोज्दै।
ल निरु आमाले ल्याएको जेरी बुवाले खाँदै।
सानीले ल्याएको भएन नि।
त खाइस खाइस अनि लास्टमा चाहिँ कोकोलाई खुवाउनुहुन्छ?
कोकोलाई जे पनि नदियो है तिमीहरू।
त्यो चाहिँ धेरै मिठो रहेछ।
मिठो लाग्यो?
यो हामीले कहाँबाट ल्याएको?
बजार।
हँ?
बजारबाट।
घरिघरि गुलिया आउँछ क्या।
ल यहाँ चाहिँ च्यालेन्ज हुँदैछ हाम्रो कान्छा कान्छीको। स्तुति इन्टरटेनमेन्टमा आइसकेपछि गएर हेर्नु होला। खतरा च्यालेन्ज आज स्याटरडे च्यालेन्ज यस्तै भइरहेछ। अँ हिरो कता हेर्नु भएको उता?
छिटो न हौ।
ल ल ल।
मी दुईको याद छ नि, याद छ नि त्यो मुटुमा।
त्यसले राम्रो आउँछ जस्तो चाहिँ।
सुनिया सुनिया राता दे राता दे विष्णु।
यसैले गरिदिनु त।
खोइ गर्ने कि यस्तो लाग्यो।
क्लियर आयो योभन्दा।
होइन?
यो चाहिँ किन बत्ती निभाएको?
निभाएकै हो कि?
पङ्खा।
मुस्कान नीलेन्द्र धनु सब सतरङ्गी फुल झै फुल
ए। ल्याउ त।
स्याउ।
तिमीलाई
कस्तो बेसुरा।
ल्याउ त।
चाउला है तिम्रो रङ।
रेकर्डै स्टार्ट। यो बटुको किन यहाँ राखेको?
स्टार्ट।
बकुटो।
टल्कियो।
त्यो राख्ने होइन, अहिले राख्ने हो साइडमा।
ल।
यो किन यस्तो भइरहेछ आज यस्तो क्यामेरा?
कुन?
ठिकै देखिरहेको हो।
ल ल, लु सुरु गर।
भयो रेकर्ड छ?
यस्तो गर्नु पर्यो।
ल भयो। ल ready, 1 2 3 go.
Hey guys.
Hey guys, welcome back to our channel. र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ।
ल दुईजनाको चाहिँ यहाँनिर च्यालेन्ज भइसकेको छ। स्तुति इन्टरटेनमेन्टमा गएर हेर्न सक्नुहुनेछ। खतरा खतरा च्यालेन्ज भएको थियो आज है। विनरको भएको छ भनेर जान्नलाई चाहिँ अनुहारबाटै थाहा पाउनुहुन्छ। हेर्दा यस्तो अनुहार भएकोहरू को विनर को लुजर भनेर चाहिँ स्तुति इन्टरटेनमेन्टमा गएर हेर्नु होला।
ल गाइज, आजको भिडियो चाहिँ यस्तै नै भयो होइन। आज चाहिँ धेरै भिडियो चाहिँ बनाउनु पाएन, बुढी पनि रेस्टमा थियो, त्यही भएर अब त्यस्तो माहौल नै भएन क्या होइन भिडियोहरू बनाउने। अब आज चाहिँ यस्तै नै भयो। अब भोलि चाहिँ फेरि कन्टिन्यू गर्नेछु यही भ्लगमा होइन। भिडियो चाहिँ हेर्दै जानु होला।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज एउटा फेरि नयाँ भ्लग लिएर हजुरमा आइसकेको छु। हजुरहरू सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ होला भन्ने आशा पनि राख्दै आजको भ्लग स्टार्ट गर्दैछु। र आज चाहिँ म खाना पकाउन थालिसकेको छु बिहानको। यतिखेरदेखि मैले भ्लग स्टार्ट गरिरहेको छु किनभने नानी बाबुहरू चाहिँ स्कुल गइसके, स्कुल कलेज गइसके। म चाहिँ यतिखेरदेखि भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ मौसम चाहिँ एकदमै बाहिर चाहिँ शीतल छ, राति पानी परेको थियो त्यसैले होला। यहाँ चाहिँ बजारबाट तरकारीहरू आइसकेको छ। तरकारी मुला 50 रुपियाँ किलो रे अहिले। मुला गाजर भिन्डी यस्तै यस्तै आएछ। टमाटर
टमाटर
60?
65।
ओ my God, टमाटर बढेछ नि त, 65 रुपियाँ किलो भएछ। र यहाँ चाहिँ हाम्रो पछाडि गमला त होइन, त्यो उसको क्यारेटमा चाहिँ फर्सी बुवाले लगाएको थियो, यति मुन्टा निस्केको छ आज चाहिँ फर्सीको। अब यो थोरै त थोरै छ, यसमा चाहिँ म भिन्डी मिसाएर पकाउँछु आज। यो दुईचोटि गरेर निस्केको आजको चाहिँ यिनीहरू हो।
यिनीहरू कुन कुन चाहिँ आज चारवटा जति, अनि यति अस्ति निक्लेको दुई छाक टिप्दाखेरि यति भएको छ। अब यसमा म भिन्डी हालेर पकाउँछु आज चाहिँ। र यहाँ चाहिँ म पकाउँदैछु मासु। यो चाहिँ बोकाको मासु हो, यो देवालीको मासु प्रसादी भनेर आएको थियो, अनि म चाहिँ पकाउँदैछु। यो मासु चाहिँ मलाई नितुकोबाट ठुलो मम्मीको छोरीले, उनीहरूको थापाहरूको देवाली थियो अरे, अनि पठाइदिएको रहेछ अघि, अनि त्यही भएर पकाउँदैछु। म चाहिँ खासै बोकाको मासु चाहिँ पकाउँदिनँ भन्नाले अब नर्मली खासै खाइँदैन नि त किनेर त, किनभने केटाकेटीहरू पनि खाँदैनन्, अनि त्यही भएर चाहिँ आज चाहिँ अब मैले चाहिँ यसलाई पटपट्टि भुटेर बनाउनु पऱ्यो भनेर कराईमा भुट्दैछु।
बोकाएको
हेर अब कस्तो हुन्छ, पाक्छ कि यत्तिकै भन्ने आशा छ। फर्सीको मुन्टा केलाउन चाहिँ मलाई फेरि पहिल्यैदेखि यो सागहरू हुन्छ नि केलाउने टाइपको, निगुरो केलाउनु त सजिलै लाग्छ। तोरीको साग भयो, यो फर्सीको मुन्टाहरू केलाउनु साह्रै झ्याउ लाग्ने कि। हतारको बेलामा त झन् यस्तो तरकारी त है, यो त त्यही पनि थोरै छ, धेरै हुँदाखेरि त केलाउन कस्तो झ्याउ लाग्छ मलाई त फर्सीको मुन्टा। मलाई चाहिँ फर्सीको मुन्टा मात्रै भन्दा पनि त्यसमा भिन्डी राखेर पकाएको मनपर्छ। मेरो मम्मीले त्यसरी पकाउनुहुन्थ्यो, मिठो लाग्थ्यो। त्यही भएर आज पनि म पनि त्यसरी नै पकाउन लाग्दैछु। ल मैले चाहिँ मासु चाहिँ पटपट्टि भुटिसकेको छु। यसलाई चाहिँ मैले एकदमै पटपट पारेर अब चाहिँ अदुवा लसुनको पेस्ट, अदुवा लसुन राखेर अब फेरि भुट्ने मजाले। यो चाहिँ त्यो पोलेर ल्याएको रहेछ कि, अनि कालो कालो नै थियो यसको यो मासुहरू चाहिँ भुटेपछि पनि कालो कालै देखिएको छ। मैले चाहिँ यहाँ जिरा धनियाँको धुलो सकिएको थियो, त्यो पनि बनाइसकेको छु भुटेर। ल हाम्रो यो बोकाको मासु चाहिँ यस्तो पटपट्टि भइसकेको छ। बुवाले चाहिँ अलिक खान सक्छिन कि जस्तो लाग्यो यो भुटेको मात्रै, हामीलाई चाहिँ यस्तै मनपर्छ। अनि बुवालाई चाहिँ अलिकति सिठी लगाइदिँदैछु म कुकरमा, बुवालाई चाहिँ अलिकति निकालेर हामीलाई चाहिँ यत्तिकै खाने, दामी भएको छ यत्तिकै। ल यहाँ चाहिँ एकछिन भिन्डी भुटेपछि यो मुन्टालाई राखिदिएँ। सकिएको चिज पनि राखिरहेको। ऊ त्यो ऊ है बुवा, बोकाको मासु।
यही भुटेको रहेछ र त खरो न खरो पुग्दो रहेछ त।
बास्ना आयो मजाले।
पाकेछ नरम, मैले हजुरलाई त छिट्टै लगाइदिएको अहिले साह्रो हुन्छ है भनेर।
स्वाद त मिठै भएको छ होला है, गना त छैन। केटाकेटी पनि खान्थ्यो कि खाँदैन?
उनीहरूलाई त बनाइहाल्छ नि।
यहाँ अलिकति हाल अनि लग्यो हुन्छ नि, त्यसले पुगिहाल्छ। ल भयो,
साह्रो भएछ,
ठिक्क छ। टेस्ट पनि मिठो भएछ,
पानी नहाल्ने भुलेको।
फर्स्ट क्लास भएको छ।
पातलो भएछ दाल त बिहान पकाएको भएछ, डह्रो छ त्यो। कतिवटा बाँदर आएको थियो बुवा माथि?
एउटा अरे हुन्छ दाल,
एउटा ध्वंस गऱ्यो
एउटाले तहस नस बनाइदियो है हाम्रो, एउटाले तहस नस बनाइदियो होइन बाँदरले।
ए
कति 4-5 वटा ड्रागन फ्रुट खाइदियो, छोडा खाइदियो
छवटा
ला सबै खाइदियो।
मुनिको सबै के।
मुनि तिनवटा झारेको छ, माथि आधी नै खाइदिएको छ।
ए उतापट्टि पनि झारेछ।
त्यो फुलै नफक्रिकन त्यो खाइदिएको छ, अनिखेरि कहाँ फक्रिने।
सुकुटी मासु जस्तो भयो है।
छवटा बिगारिदियो।
पौडेलहरूको त दिवाली हुँदैन नि क्या हो।
खै
मैले अरू पौडेलहरूको पनि सुनेको छैन कसैको।
कहीँ देखिनँ।
धनियाँ र टमाटर पकाएको खानुपर्छ धेरै।
चाम्रो चाहिँ चाम्रो भएछ।
उबाएको पनि छैन होला हौ, सिठी लगाइदिएको नि त। एउटा खुट्टाको पिस त सिठी लगाएको रहेछ त त्यो। यो पनि हो एउटा
होला
त्यो पाक्दैन पाक्दैन भनेर सिठी लगाएको।
अलिक कम छ।
त्यसको मासु त भाइलाई पनि मन त पर्छ, कस्तो मजाले भुटेको, तर चिरानो खानेहरू विशेष हेर्नु, छाला खाँदैन, हड्डी खाँदैन।
अलि हड्डी लभरहरूको लागि चाहिँ दामी हुन्छ, चुसिरहने क्या।